लागेको जयगाउँ because तपाईँलाई थाहा छ भोट आइसक्यो आज चाहिँ होइन।
त्यही भएर निस्क भनेको त।
ए रहेछ ल।
त्यस्तो बिजोग हामी त्यस्तो पानी झरीमा फेरि गएको जयगाउँ।
खान्छौ भने चाहिँ टिप पर्ख एकछिन नटिप है, म भिडियो
सानो बहिनीले पानी दिँदैछ, thank you so much.
मैले सिरियसली भनेको हजुरहरूले देख्नु भएको छ कि छैन? हेलो एभ्री वान, नमस्ते, new day new vlog. So आजको भ्लग चाहिँ के हो भन्दाखेरि म चाहिँ रेडी भइसकेँ। अन्त आज चाहिँ म जान लागेको हो जयगाउँ because तपाईँलाई थाहा छ भोट आइसक्यो। सो मेरो भोट चाहिँ उतै लगाउनु पर्ने हुन्छ नि त। सो त्यही भएर म चाहिँ रेडी भइसकेको छु। अनि आज चाहिँ मैले एकदम यसलाई चार्ज पनि हालेँ, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ फिलहाल एकदम धेरै गरम छ नि त। सो अन्त गाडी रोक्दै जान्छ नि त, मलाई गरम हुन्छ। सो त्यही भएर चाहिँ मैले यो हालेँ। प्लस अझ म सनग्लास पनि लिएर जान लागेको छु। लगाउँ कि नलगाउँ भाँचिन्छ भन्ने डर भयो मलाई, सोच्छु लानुपर्ने हो कि होइन भनेर। यहाँ ब्याग पनि रेडी छ, चाहिँ म निस्किन लागेको। गाइस, अब चाहिँ म दसैँसम्म जाँदैछु आज चाहिँ होइन, किनभने चाहिँ अब गाडी पर्खिँदा पर्खिँदा आएन, अन्त दसैँ आयो। मैले उसलाई फोन गरेर बोलाएको, बिचराले गएको छ घर बस्नु छैन। सो उसले मेरो मेकीसँग हुन्छ। सो त्यसको बादमा चाहिँ गाइस म चाहिँ जान्छु। अब त्यहाँबाट पनि गाडी पाउनु एक्चुअली डिफिकल्ट होला आज मलाई यसो विचारले, किनकि मैले तिनवटा गाडी चेक गरेँ, तिनवटा गाडी आएन नि त। गाउँमा जो आउँछ रेगुलर। सो let's see, अब कुनै थिएन।
मैले चाहिँ एउटा सामान लिएको थिएँ मिठाई, अन्त चाहिँ यहाँ भुटानको पैसा पाएँ। It's guys, मेरो चाहिँ लास्ट टाइम पनि भुटानको पैसा थियो, त्यो चाहिँ मैले रिटर्न गरेँ होइन। योपालि पनि पाएँ, किनकि म त 3 दिन बस्छु नि त, 3 दिनमा त यो युज भइहाल्छ, बेसी पनि छैन, 25 रुपिस मात्रै छ। सो त्यही भएर अब चाहिँ म पुग्न लाग्यो अलमोस्ट। अहिलेसम्म मैले तिनवटा गाडी फेरिसकेँ होइन। सो अब 20 मिनटमा चाहिँ म पुग्छु। यहाँ हेर्नुहोस् न, सो हेर्दै गर्नु। कहाँ गाइस, म चाहिँ कहाँ पुगेछु, यता हुन्छ। मैले त्यही भएर उसलाई बाहिर निस्क ल भनेको, जहिले यस्तै हुन्छ कि गाइस। म चिन्दिनँ नि त यहाँको, चिन्नु त चिन्छु कि, बट उताबाट आउँदाखेरि खै आँखै नदेखेको हो कि मैले। के हो नयाँ बेहुली कहाँ पुगेछु, झन्डै जिएसटी पुगेछु। गाइस, यो ब्याग चाहिँ पुरा मेरो साथीले चाहिँ गिफ्ट गरेको ब्याग बोकिरहेको छु गाइस मैले चाहिँ। मलाई बिहाको गिफ्ट दियो कि अब यता कहिले दिनुपर्ने हो यता,
नमस्ते, welcome छ सुस्मितालाई।
त्यही भएर निस्क भनेको त।
ओ पुरा बुढास पुरा दोकान जानु पऱ्यो।
कता यतै हो कता?
औ चढ न।
ए लु गाइस, लु न हौ, मलाई पनि यता त खुट्टा राख्नु छ।
गयो
ए रहेछ ल
गयो साथीहरू गयो गयो गएको हामी ससुराली।
लु, हामी चाहिँ गएकै गएको ससुराली, अनमोलको ससुराली।
मलाई यहाँ अरूको स्कुटी कुदायो भने कस्तो अप्ठ्यारो लाग्छ होला।
के गर्नु हेर न अफ।
कस्तो छ हौ स्कुटी त।
मलाई पनि मेरो कुदा आफ्नो कुदा हिँडेको अब निसाको पनि मलाई कस्तो लाग्छ हो, आफ्नो चाहिँ सजिलो लाग्छ। हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामी उसको माइजू किन लुकेको, अब उसको माइजू भनेपछि ए पार्सल पुगाउन आएको।
पार्सल पार्सल हौ। हेर फेरि।
उहाँले चाहिँ अर्डर गर्नुभएको थियो नि त। अन्त चाहिँ
तर उसले चाहिँ प्याकिङ गरेर नाम थाहा नभएर उसले यतिकै लिएर आएको। मलाई सोध्यो कि म त बिर्सेछु अब नि, अहिले त कहाँ त्यो यादै हुँदैन फोन चलाउनु। नाम सोध्दै थियो, मलाई नाम पनि भएन, त्यतिकै बोकेर आइछ।
मलाई तिम्रो नै राखिदिन्छु होला, अब तिमी नि बिहा भयो भनेको नि।
होइन, उसले अस्ति भन्थ्यो नि त जानुपर्छ भनेर, म उता हुँदाखेरि सो पानी पुग्दैछ।
एक खेप फोन गर्नु पर्दैन कि भएको।
हस्, के हुन्छ
गाइज, हामी चाहिँ सडनली आयो नि त, त्यही भएर फोन गर्नु पर्दैन भन्ने।
पानी फ्याँक्यौँ न त
पानी फ्याँक्दैछ
घरमा हुँदा पनि नानीहरू सकिहाल्छ, अहिलेसम्म
अन्त के छ र होइन। अनि उसको हो यो मेरो।
सकि भनिरहेको भने नि।
गाइस, हेर्नु न, अनमोलले क्या छिटो पानी फ्याँकेर यत्तिको हुनु पऱ्यो नि त। यो चाहिँ पुरा मन पऱ्यो होइन, सेम घर जस्तो एकदम राम्रो के गाइस।
भन्दैछ नि।
तपाईँलाई कस्तो लाग्यो होला यो? सो मलाई चाहिँ एकदम मन पऱ्यो होइन, तपाईँहरू पनि यस्तो बनाउनु सक्नुहुन्छ। अब हामी चाहिँ
त्यो नेपालमा त्यो उयो हुन्छ नि, के त्यो एउटा घर जस्तो नि पहिला पहिलाको त्यस्तो है।
पशुपति तिरहरू दामी मन पऱ्यो यो। यत्तिको हुनु पऱ्यो नि त।
गाई जस्तो भयो।
जयगाउँ निस्केको हामी। हेर्नुहोस् त पानी
ऊ पानी पर्खिने
वेदर त के हो गाइस, यहाँ हेर्नुहोस् न, छाता पनि छैन।
छाता पनि छैन।
यस्तो बिजोग हामी त्यस्तो पानी झरीमा फेरि गएको जयगाउँ।
झ्याप्प लडेको।
अब यतापट्टि चाहिँ पानी आएको चाहिँ छैन, तर आउनु अब चाहिँ आउनु।
अब त्यो भित्र छिटो रहेछ त नि।
पनि रेडी। यहाँ आन्टीले सबैलाई बाँडिदिनुहुन्छ, चिया पनि छ होइन।
अब केमा खाने तिमी? दालमुरी।
यहाँ सबैजना खाइरहनु भएको छ,
ए लु, उतै रुममा चिया हुन्छ जति
चिया पनि छ। अफर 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 अफर
हुन्छ।
अफर मात्र अफर, यहाँ अफर लागिराखेको छ अफर।
अनमोल पनि यहीँ छ। ए लु, म चाहिँ भारी।
मामालाई आएको छु गाइस होइन। सो यहाँ चाहिँ हामी खाना खाँदैछौँ। अहिले चाहिँ क्यान्डल डिनर भइरहेको छ फिलहाल, लाइट छैन नि त, सिचुएसन त्यस्तो भइरहेको छ।
क्यान्डल लाइट डिनर।
सो गाइस यहाँ चाहिँ यस्तो भइरहेको छ,
बुढासँग छैन साथीहरूसँग भन्दै नि।
तर के गर्नु, अफकोर्स बुढा छैन, बुढालाई पनि मिस गरिरहेको छु। अन्त त्यही भएर हजुर आलु चाहिँ गाइस म नाइ भन्दिनँ, फेभरेट होइन आलु भुजिया।
उसको फेभरेट चिज बन्नेछ।
त्यो भएर जसको घर हुनुहुन्छ उहाँ दिदी चाहिँ अघिदेखि लुकिरहनु भएको छ क्यामेरामा होइन।
खै तिमीलाई रुमाल।
अब कतिजना त चिन्नुहुन्छ होला यो घर होइन, तर यहाँको दिदी चाहिँ अघिदेखि स्टार्टिङदेखि लुकिरहनु भएको छ।
काकी, यो तपाईँको लागि।
यहाँ चाहिँ चिया बनाएर ल्याइदिनु भएको छ, बिस्कुट पनि होइन। के भन्नुहोस् त, लाइनै छैन, तर उनीहरूकोमा जेनेरेटर भएर चाहिँ अलिकति फोन चार्ज चाहिँ भइराखेको छ। यस्तो हावा हुन्डिरहेको, उनीहरूको गाछ पनि झरेछ गुवाको होइन, यस्तो भइरहेछ। अब चाहिँ म यो खाना लागेको, म भ्लग पनि एडिट गर्दैछु किनभने अहिले भ्लग बनाउनु चाहिँ स्पेस हुन्न नि त। सो त्यही भएको कारणले अहिले चाहिँ आइसकेँ होइन, बहिनी र म लडाइदिउँ बहिनी। हामी चाहिँ यहाँ आएँ, अनमोलको घर जाँदैछु। गाइस मेरो लुगा चाहिँ बिग्रेर होइन, चिसो भिजेर सबै कालो कालो लागेको छ सेतो सर्ट हो, त्यही भएर शीतल चाहिँ शीतल भइरहेको छ। अन्त अहिले चाहिँ हामी जाँदैछौँ, सो हेर्दै गर्नुहोस्। सो अनमोलको ससुराली जाँदैछु है गाइस म चाहिँ। लु गाइस हामी चाहिँ नमस्ते बुहारी,
नमस्ते, आउनुहोस् मेरो ससुराली घरमा।
Welcome छ, welcome.
Welcome छ।
गाइस उसले welcome दिएन, मैले आज welcome छ।
ए चाबी उयो तिमीलाई आउँदैछ भनेर यहाँ सफा गर्दै।
ए अँ ए नभए चाहिँ गर्नेवाला थिएन हौ। अम्बा गाइस उसले चाहिँ के सोच्यो, हामी यस्तो मैला भएर आउँछ होला त्यो विचारमा।
कहाँ बजाइरहेको छ त?
अफ गर्छु। बारीको होइन, यहाँ फुलहरू दामी दामी रहेछ कि खै आँप। गाइस आँप चोर्न आएको हामी चाहिँ यहाँ।
खै ए यो भनेको
अँ पर्खाइछिङ नटिप, पहिला भिडियो देखाइहाल्छ नि टिप।
दुइटा मात्रै रहेछ कि यहाँ त।
माथि देखेको थिएँ मैले, उहाँ माथि चाहिँ ठुलो रहेछ हौ, लड्यो। यहाँ हेर्नुहोस् न आँप, उहाँ माथि ठुलो देखेको थियो, ऊ सिधा दुइटा ठुलो, तिमीले देखेनौ?
कहाँनिर?
टिप्दा हुन्छ त।
खान्छौ भने चाहिँ टिप, पर्खाइछिङ नटिप है, म भिडियोमा देखाइहाल्छु। पहिला भिडियोमा देखाइहाल्नु। यो आँप होइन होला, यो अर्कै रहेछ नि त, के मैले त्यो पनि देखेको रहेछु त।
कुन चाहिँ गरेन्डल हो त्यो त?
यो हेर त ऊ, त्यही त भनेको, यो चाहिँ अँ त्यो त्यही रहेछ, माथिको पनि त्यत्रो ठुलो।
कुन चाहिँ रे? अँ, यो पनि दामी हुन्छ त।
के हो त्यो चाहिँ, कस्तो हुन्छ टेस्ट?
खै पाकेको
अमिलो खाँचै छ हौ त्यो।
पहिलो हुन्छ है।
गाइस यो चाहिँ के हो खै, उसले टिप्दैछ पाकेको भनेर, खै हेरौँ, म त फर्स्ट टाइम देखेकै यो त। अन्त खा, अँ होस्, एउटा मात्रै टिप, कसले खान्छ, नटिप, तिमी खान्छौ भने टिप यो, होस् यही खाऊ।
दाना हुन्छ, मिठो हुन्छ।
पानको पत्ता रहेछ यो छ। गाइस यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो के I don't know. चाहिँ एकदम धेरै मिठो होइन, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ चुटेर चाहिँ हामी चाहिँ दोकान आइरहेको छ। तपाईँहरू पनि जयगाउँमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस्, भैयाको दोकानमा एकदम राम्रो राम्रो कलेक्सन आएको रहेछ। अन्त त्यही भएर म पनि यहीँ आइराखेको छु। Let's see हेरौँ के हुन्छ होइन। मेरो मम्मीलाई देखाएको, उसलाई केही पनि मन परेको छैन भन्दैछ। सो तपाईँहरू जयगाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ होइन, किनकि मोस्टलीले सोधिरहनुहुन्छ नि तपाईँ सुन कहाँबाट बनाउँछ भनेर। तर चाहिँ म आज चाहिँ यहाँबाट ट्राई गर्दैछु, let's see के लान्छु भनेर। त्यो चाहिँ तपाईँले नेक्स्ट भ्लगमा चाल पाउनुहुन्छ। सो म हेर्नु चाहिँ हेर्दैछु। गोला लिएर आएछ। आज चाहिँ स्लिम हुने रहेछ बहिनी नि हामी। त्यसो त दिदी कस्तो स्लिम भएर आइरहेको छ हो।
একটা কাকির ফটো পাঠাইছি, নিবি নাকি? 60,000 টাকা হলে দিয়ে দিবে।
लङ टाइम बादमा खायो मैले गोला नि, कति मैले पनि त कति एक सालहरू बाद खाएको होला।
मैले पनि त कति साल बाद खाएको।
म चाहिँ आन्टीको घर आएको, एक घन्टा भयो यहाँ गफ जोतेको।
यम्मी।
यहाँ चाहिँ आफन्तै मान्छे ल्याइदिएछु मैले, यहाँ चिन्नु भएन रहेछ, मैले चिनाइदिएको।
उसको अगाडिको घर अघि मैले त्यो उसको घर हो त्यहाँ चाहिँ।
लु आफ्नै पर्ने रहेछ है लास्टमा चाहिँ। ल ल यहाँ
अनि त्यहाँ चाहिँ उता अन्त एउटा भगवती हो कि भगवती भगवती के भन्छ।
सो गाइस यहाँ चाहिँ कोक डाइटिङ गर्नु भनेको यो आइस हालेर रहेछ बहिनीले हो, चिसो बनाउनु। कहाँ कहाँ आइपुगेँ, अघि आएको त एक घन्टा भयो त म आएको। ओ यता बात जोतिरहेको थिएँ नि त।
ए म त हो थाहै पाउँदिनँ।
हुन्छ नमस्ते हजुरलाई नि।
रोक्दैछु।
खै अङ्कल चाहिँ?
अङ्कल बाहिर जानुभएको छ कलेज साइडमा।
ए हजुर। तर गाइस यहाँ फुलहरू चाहिँ दामी दामी रहेछ।
मेरो चाहिँ आँखा फुल्न गइहाल्छ नि त। यो आफै बनाउनु भएको कि आन्टी अर्डर गर्नुभएको?
बनाएकै हो घरमै अर्डर गरेर।
ए सानो बहिनीले पानी दिँदैछ, thank you so much. यहाँ चाहिँ आन्टीहरूले चाहिँ घरमा बस्दै भिडियो हेर्नुहुन्छ अरे मेरो। पहिला त नि बदमास खतरा गर्थ्यो नि सानो हुँदा, यहाँ खेल्थेँ गाइस हामीहरू। यो घरहरू केही थिएन नि आन्टी, अहिले त घरहरू भइसक्यो नि त।
खिर्की कसले फुटाएको थियो अब यहाँ?
तपाईँहरूलाई एउटा चिज देखाउनु चाहन्छु, हेर्नुहोस् मैले चाहिँ कति धेरै लट्री काटेँ भन्नुभएको छैन। यो लट्रीमा चाहिँ फस्छ कि फस्दैन गाइस कमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ लट्री 1 करोड।
1 करोड 2 करोड।
बहिनी उयो देऊ न, मैले फर्स्ट टाइम देखेको कि गाइस बियर पनि ब्लू कलरको होइन, मेरो दादाको नि त गाइस फर्स्ट टाइम देखेको बियर पनि लार्ज बियरहरू फर्स्ट टाइम देखेको नि मैले, सिरियसली भनेको। हजुरहरूले देख्नु भएको छ कि छैन, बट मैले चाहिँ फर्स्ट टाइम देखेको यहीँ आएरै बियर फर्स्ट टाइम। ल झोको फुटिन्छ ल रहेछ यहाँ। सो गाइस म चाहिँ मेरो दादा पनि आइराखेको छ, अनि तपाईँलाई देखाउँछु भ्लगमा आउनु मान्छे कि मान्छे। मेरो दादाले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ नि, दादालाई चाहिँ मैले कति साल बाद भेटेको नि त, अनि त्यही भएर
चम्ची ल्याउनु कि हातले खाने?
जाऊ। त्यसो भए दिएर आबेनले चाहिँ यहाँ गाइस खाना बनाउनु भएको छ होइन, खतरा खाना बनाउनु भएको छ।
तर पिरो छ है खुर्सानी, खुर्सानी मात्रै बनाएको छ मैले ल। त्यो दही लगाएर पिरो भयो भने दही लगाएर खानु।
लु खाऊ, म खाँदिनँ।
खै त्यो म ल्याइदिन्छु।
भिडियो नगर्नु न, कस्तो कालो देख्छ हौ।
त्यसो त्यसो ल के हुँदा लु गाइस यहाँ हेर्नुहोस् न, त्यो राम्रो देखिरहेको छ। सो गाइस अब चाहिँ हामी निस्केको भोटको लागि म मात्रै। यो दादालाई चाहिँ यस्तो धेरै हतार कि बिहान 6 बजी उठेकोदेखि रेडी भयो।
कस्तो ब्रस नगरेको तैँले?
आउ नगराउने गाइस, म ब्रस स्रस गरेर नुहाएर सबै निस्केको, उसलाई चाहिँ हतार। अब कति बेरसँग ऊ लाइन बस्छ हेरिरहनु गएको थाहा होला नि फेरि मेरो कुरा।
अघि ताप हो।
म आउँदा त भरे बेलुका त घरै आउने हो, टाप भएको नि गाइस। ल गाइस अब निस्केको, आज मेरो व्रत हो नि त थर्सडे, सो त्यही भएर कुर्ता लगाएको। सो यहाँ बहिनी चाहिँ मलाई पुगाउन जान्छु भन्नुहुँदैछ। सबै बन्द छ होइन, उतापट्टि चाहिँ पुलिस रहेछ हौ। हामीहरू चाहिँ डन हो गाइस होइन, हामी दुईजना मात्रै छ, सबै बन्द रहेछ। जयगाउँ त अहिले यहाँ हेर्नु सक्नुहुन्छ भोटले गर्दा भनेर। जयगाउँ त जयगाउँ जस्तो देखेको छैन, बन्द हुँदा त कस्तो उयो हुँदो रहेछ नि। गाइस मेरो त दिमाग खराब भइरहेको छ। गाइस लाइफमा भोट पनि फर्स्ट टाइम लगायो होइन, तर मेरो भोट चाहिँ गाइस यहाँ हेर्नुहोस्, यता कता लगाइदियो, यता लगाइदियो है, अन्त यतापट्टि त्यस्तो लेफ्ट ह्यान्डले हुँदो रहेछ होइन। अन्त गाइस म चाहिँ एकदम थाकेर 3 घन्टा फोन पनि लगाइदिएन, यति धेरै कल आइसकेको रहेछ मेरोमा। अन्त केही छैन कलहरू। औ साउन्ड जानु पारा, मेरो भाइले चाहिँ यत्रो ठुलो साउन्ड बनाउँदैछ। आयो गाइस म चाहिँ गरमले हरेस लागिसक्यो, गरम भएर पाकेर होइन। अन्त त्यही भएर चाहिँ अब चाहिँ म जान लागेको हो। अब कहाँ जान्छु हेर्दै प्रणेशको घर आइराखेको छ, उसको चाहिँ दोकान छ नि त। अन्त यहाँ चाहिँ अब यहाँ हेर्नु सक्नुहुन्छ होइन, बिहाइन्ड the scene चाहिँ गाइस यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ को मान्छे हो। अनि यहाँ चाहिँ चिकनको उयो भएछ, म चाहिँ खानु सक्दिनँ, आज मेरो व्रत हो नि त, सो त्यही भएर। लु म सबैलाई चाहिँ सोध्छु कि गाइस यहाँ टेस्ट कस्तो छ भनेर उनीहरूलाई छोडेर,
तिखी अचार हौ, तिखी अचार।
मलाई थाहा छैन। औ खाएर भन त।
आम्बो, हेर्न ब्रान्डको नामै नभनेको।
उता त सोध्दैन,
होइन भन, त्यही त म तिमीलाई सोध्दै आउँदैछु नि त भनेको। कस्तो लाग्यो? दामी। लु सुस्प्रिया दी
म त अगाइरहेको छु अहिले।
मलाई भन्दैन।
अगाइरहेको छु तर त्यस्तो भन्नु पाएन नि त अब बिचरा, किनभने अब तपाईँले कस्तो टेस्ट अब अहिले नखायो नि त, अगाडि त टेस्ट गर्नुभयो होला नि त हजुरले होइन।
ए दामी छ। दामी छ।
कस्तो दामी
अब कस्तो भन्नु,
ऊ काकालाई पनि
सुपर डुपर।
भनेर भनेर भन्ने भए त हुन्थ्यो। अब मैले चाहेको छु एकखेप ट्राई गर्नु न कस्तो छ।
औ काकालाई पनि
यो
तिमीलाई?
बोलाउनु।
चाहिँ तिखी अचार भनेको चाहिँ एकदमै सुपर डुपर, एकदमै मिठो छ होइन। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ अगर तपाईँहरू जयगाउँबाट हो भने होइन। Entire GT 1 and
Not in Jaigaon but यो तिमीले अल ओभर इन्डियामा
all over India चाहिँ हामी सर्टली उयो मतलब गर्नेछौँ, तर अहिले करेन्टली चाहिँ जयगाउँमा छ, मतलब तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ।
लेटर।
अन्त यो चाहिँ मैले बनाएको चाहिँ मेरो ब्रान्ड हो। अन्त यो चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, एकदमै मिठो छ, तपाईँहरू ट्राई गर्नुहोस् होला। एउटा सानो प्याक छ 20 रुपिस, अर्को अलिक ठुलो डब्बा छ 89, अन्त अर्को छ 129को। तपाईँहरूले जुनै पनि अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई फ्री होम डेलिभरी पाउनुहुनेछ। Thank you.
Guys यस्तो अफर चाहिँ तपाईँहरूले पाउँदैन, किन भन्नु मेरो बिजनेसमा चाहिँ म फ्री डेलिभर गर्दिनँ, तर उसकोमा चाहिँ रहेछ नि त, त्यही भएर।
हजुर।
सो तिमीलाई कस्तो लाग्यो? तिमी चाहिँ किन लुकिराखेको? आम्मामा, यो मान्छे चाहिँ गाइस जसले पनि हेर्छ कि यो मान्छेलाई चाहिँ नि, यो मान्छेलाई चाहिँ गोद्नु है भनेको फेरि देखाइदिइहाल नि एकचोटि मेरो सब्सक्राइबरहरूलाई। हौ
यो विङ्सहरू मिलाएर चाहिँ देख्दैन नि के गर्नु?
भयो।
अँ
विङ्सहरू पकाएर।
यति गर्नु
जुम गर, जुम यहाँ।
अँ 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 ला
ओइ भन्न, ब्रेकअप भयो भन्दै थियो होइन?
ल।
ब्रेकअप भयो भुटानको पैसा। अब चाहिँ हामी जान लागेको भुटान। दादालाई सपिङ गराउनु मैले लाँदैछु हेर्नु यो पैसाले। उसलाई सपिङ गर्नु लाग्यो, केही मन परेन भने गाइस अब म भुटान पनि लिएर जान्छु यही पैसाले भित्र हो। तर एउटा जग्गा यहाँ जाउँ भनेको नि त हामी लेप्सी के पाउँछ।
एउटा 140 छ, एउटा 30 टिकट छ।
अनि यहाँ चाहिँ लट्री काट्नु हुँदैछ, यत्तिको हुनु पऱ्यो नि त।
त्यो चाहिँ 30।
ओ गुगल पे हुँदैन भन्दैछ गाइस, यहाँ गुगल पे हुँदैन रहेछ। यहाँ हेर्नुहोस् न, म यहाँ भ्लग बनाउँदैछु, दादाले चाहिँ मलाई के भन्दैछ, उसले किनिदिन लागेको हो नि त। सो त्यही भएर चाहिँ आज चाहिँ मैले लुट्नु पऱ्यो नि त दादालाई, कति साल बाद भेट्दैछु। सो त्यो भएर ब्यागको कलेक्सन यहाँ चाहिँ बेसी ब्याग भएर चाहिँ गाइस म कन्फ्युज भएँ कुन चाहिँ लिउँ कुन चाहिँ लिउँ भनेर। बट म यहाँ हेर्दैछु कतिवटा, आज फेरि मार्केट बन्द रहेछ, तर हामीले धेरैवटा जग्गा खोजेर चाहिँ यहाँ हेर्दैछु। यो त मेरोमा अलरेडी छ यस्तो, मैले बोकिराखेको छु फिलहाल। यो पनि होइन। यो कस्तो छ भन्नु त?
यो पनि राम्रो छ।
उसले बित्थामा राम्रो छ भन्छ, मैले चाहिँ भने नि उसले
तँलाई के मन पर्छ त्यो भन्न अन्त।
म हेर्दैछु नि त यहाँ।
छिटो छिटो भोक लाग्छ।
ए गाइस दादालाई चाहिँ मैले खतरा लुट्दैछु। मलाई के किन्नु तपाईँले नेक्स्ट भ्लगमा चाल पाउनुहुन्छ। अहिले चाहिँ हामी यहाँ केएफसी हेर्न लागिरहेको छ होइन। उयो पनि ए के भयो? ऊ यहाँ के तपाईँ त्यही त खान्थ्यो होला। गाइस यहाँ चाहिँ रिराजा चाहिँ भेज हो नि त, चिकन खानुहुन्न नि त, त्यही भएर हामी चाहिँ यहाँ आइरहेको। घर आइसक्यो, हामीले केएफसी पनि लिएर आयो होइन। यहाँ पेप्सी, यो चाहिँ तपाईँहरूले घरमा गएर मात्रै हो अनबक्सिङ गर्छु। I'm so happy, दुइटा किनिदिनु भयो दादाले मलाई, एउटा पनि होइन, मैले चाहिँ दुइटा किनेर लिएर आएँ नि त, त्यही भएर गरम भयो गाइस। अब चाहिँ लुगा फेर्छु अनि सबैजनाले केएफसी खानु पर्छ, यस्तो धेरै गरम भइसक्यो गाइस। अब चाहिँ हामी केएफसी खान ऊ म्याडमलाई वेट गर्दा गर्दा बल्ल आइपुग्नु भयो। अन्त चाहिँ यहाँ केएफसी खाँदैछौँ हामी, भन्नु सक्नुहुन्छ तपाईँहरूले। आबेन चाहिँ हुनुहुन्न, दादा पनि छैन, हामी मात्रै। अब चाहिँ म रेडी भइसकेको, अब चाहिँ म निस्किन लागेको। अन्त मेरो ब्यागहरू रेडी भइसकेको छ होइन। सो तपाईँहरू पनि दर्शन गर्नुहोस्, मैले पनि दर्शन गरिसकेँ। सो अहिले फिलहाल चाहिँ घरमा कोही हुनुहुन्न, किनभने चाहिँ आबेन र दादा चाहिँ नेपाल जानुभयो आज मर्निङमै। अन्त हामी चाहिँ गइनँ, किन भन्दाखेरि चाहिँ म चाहिँ गइनँ, I mean मलाई पनि जाउँ भन्नु हुँदै थियो, मेरो फेरि भोलि काम छ नि त। सो त्यही भएर म आज घर रिटर्न हुनुपर्ने हुन्छ। सो अब चाहिँ ताला मारिकन म पनि जान लागेको, निस्किन लागेको। र आज चाहिँ अब जयगाउँको जर्नी यति भयो है। सो हेरौँ अब नेक्स्ट टाइम कहिले आउँछु, केही भयो भने चाहिँ। अब चाहिँ म गइसकेको छु। अन्त रहेछ यो 10 रुपिस लाग्छ मलाई चाहिँ। म चाहिँ अटो चढेर जाँदैछु। मेरो लास्ट पैसा यही हो क्या, अनि 5 रुपिस रहेछ भुटानको। तपाईँ जाँदैछु, तर लास्टै धेरै गरम के गाइस यहाँ चाहिँ उताभन्दा। अनि हिजो चाहिँ केही ओपन भएको थिएन, अहिले चाहिँ खोल्दै रहेछ। चटपटे खाएको हेर्नु न अर्को अर्को फेरि, किनकि म अघि अगाडि बसिरहेको थिएँ नि त नि। कस्तो भिड छ आज, गाडी नपाएर यस्तो। त्यही त यार गरमी हेर्नु न यस्तो भिड भइरहेछ कस्तो। गाइस यहाँ कुरा सुन्नु न, यहाँ गफ।
हाई गाइस है,
हाई गाइस, के भन्न चाहन्छु, भोट कसलाई दिनुभयो अरे?
मैले भोट टिएमसीलाई।
यत्तिको भनेर पऱ्यो नि त। तपाईँले
म त, हामी त बीजेपी।
तपाईँले
सोधेको मैले मलाई बहिनीलाई फर्काउनु पर्यो होला।
बहिनीले
म भन्छु, केमा दियो अरे भोट तिमीले?
तिमी भन न पहिला।
टर्च लाइटमा के भन्दा के हुन्छ, एउटा भोट क्लिक हुँदा के हुँदा के?
भन्नु हुँदैन नि त्यस्तो कुरा। कहाँ हुँदैन नि। टर्च लाइट दिनु नि डर छ है, फेरि ब्याट्री डाउन भयो भने एक दुई दिन भोट सकिने बित्तिकै हो।
ल गाइस अहिले चाहिँ हामी यहाँ चप खान आएर छ। दी कस्तो लाग्यो?
आज पनि दामी छ।
दामी छ नि?
आज चाहिँ बहिनीहरूको यहाँ जग्गामै रहेछ नि त, अरू बेला जग्गामै।
अस्ति त नि घुम्दा घुम्दा भएको। ला दी कोक छ?
रियाज गएको त लिनु।
म त
त्यही त कल कसले भइसक्यो त।
बरु म चप खान्न कोक खान्छु फिल भयो मलाई, गरम बेसी भएन।